नमस्ते, म डाक्टर अग्रज उप्रेती। माइल्ड कोभिड अर्थात् तपाईलाई कोभिड त टेस्ट पोजिटिभ छ तर कुनै समस्या छैन, कुनै सिम्पटम छैन, सामान्य हल्का रुगाखोकी छ वा हल्का मात्रै ज्वरो छ र यस्ता बिरामीहरूको अहिले मैले हालसालको स्थितिमा देखिरहेको सबैभन्दा ठुलो कन्फ्युजन छ भने एन्टिबायोटिक या एजिथ्रोमाइसिन लिभोफ्लोक्सासिन खाने कि नखाने। कतिजनाले मलाई के पनि भन्नुहुन्छ भने कमसेकम एन्टिबायोटिक खाइरह्यो भने भोलि हुन सक्ने जुन ब्याक्टेरियाको इन्फेक्सन छ त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ, बचाउन सकिन्छ। तर यस्तो कुरो होइन। धेरै पनि योभन्दा अगाडि पनि गरेको धेरै रिसर्चहरूबाट पनि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन जुन पहिला भाइरल भएर सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुन्छ त्यसलाई बचाउनलाई जुन एन्टिबायोटिक प्रोफाइल्याक्टिकली दिइन्छ ती सामान्य जनसङ्ख्यामा खासै लाभदायक छैनन्। हो कुनै कुनै स्टेटमा जस्तो यदि कसैलाई चाहिँ स्पेसिफिक कन्डिसन जस्तो चिकित्सकहरूले हेरेर भन्नुभएको जस्तो तपाईँलाई कसैलाई HIV एड्सको चाहिँ दीर्घकालीन स्थिति छ या तपाईँलाई चाहिँ ब्लड क्यान्सरको उपचार भइरहेछ या इम्युनो तपाईँको प्रतिरोधात्मक क्षमता एकदमै कमजोर छ भने यस्तो बिरामीहरूमा हामी दिन्छौँ। तर सामान्य जनसङ्ख्यामा तपाईँले कोभिड-19 को माइल्ड इन्फेक्सन हुने बित्तिकै एजिथ्रोमाइसिन या लिभोफ्लोक्सासिन वा डक्सिसाइक्लिन खाइरहनु पर्ने जरुरत छैन। पहिलो कुरा हामी यो कुरा आज क्लियर हो, यसले कुनै फाइदा गर्दैन, सकभर घाटा गर्ला। अर्को प्रश्न, स्टेरोइड्स किन खाने किन नखाने भन्ने प्रश्न आयो। हामीले दुईटा कुरा हेर्नुपर्छ। स्टेरोइड्सको जुन रोल छ त्यो स्टेरोइडको रोल भनेको अक्सिजनको स्याचुरेसन कम भएपछि मात्रै छ। अक्सिजनको स्याचुरेसन ठिक हुँदा यदि तपाईँलाई स्टेरोइड्स दियो भने अझ घाटा नै गर्ला। उदाहरणको लागि स्टेरोइड्सले हाम्रो बडीमा गएर ब्लडको ग्लुकोजको मात्रा बढाउँछ र भारतको विभिन्न ठाउँहरूमा अहिले तपाईँले जुन ब्ल्याक फङ्गस भनेर सुनिरहनु भएको छ, म्युकरमाइकोसिस, यो पनि स्टेरोइड्सको अनावश्यक प्रयोगको कारणले हो। स्पेसली डायबिटिज भएको बिरामीमा यदि अनावश्यक मात्रामा स्टेरोइड्सहरू युज गरियो, चाहिने बेलाभन्दा अन्यथा, जस्तो स्याचुरेसन एकदम कम भयो, स्याचुरेसन 70 भयो, 80 भयो, त्यतिखेर स्टेरोइड्स चाहिन्छ, त्यतिखेर जीवन मरणको सवाल हुन्छ, त्यतिखेर स्टेरोइड्स चाहिन्छ। तर तपाईँको स्याचुरेसन 95, 96, 97 छ, श्वास प्रश्वासमा कुनै समस्या छैन, मुटुको धड्कन ठिक छ, ज्वरो ठिक छ, अनावश्यक मात्रामा यसरी स्टेरोइडको युज गर्दा तपाईँलाई अरू नै कम्प्लिकेसन हुने सम्भावना हुन्छ। त्यसकारण एजिथ्रोमाइसिन र स्टेरोइड्स माइल्ड डिजिजमा कुनैमा पनि आवश्यक छैन। एजिथ्रोमाइसिनको रोल ब्याक्टेरियल डिजिजमा हो, तर त्यो चाहिँ हरेक कोभिडमा चाहिँदैन। कुनै चिकित्सकले, स्वास्थ्यकर्मीले चाहिँ होइन तपाईँलाई एजिथ्रोमाइसिनको रोल चाहिन सक्छ भनेर भन्नुभयो भने त्यतिखेर यसको आवश्यकता हुन सक्छ। तेस्रो कुरो हामीले बुझ्नुपर्ने, रुगा खोकी। धेरै बिरामीहरू के भन्नुहुन्छ भने खोकी लाग्यो, खोकी एकदम धेरै खोकी लाग्यो, त्यो खोकी लागेकोले गर्दा इन्फेक्सन भयो कि भएर गएर दोकानबाट गएर एजिथ्रोमाइसिन, लिभोफ्लोक्सासिन या डक्सिसाइक्लिन खाएँ वा स्टेरोइड पनि खाएँ। तर एउटा कुरा फेरि म योभन्दा अगाडिको भागमा मैले भनिरहेको थिएँ, कोभिड भाइरस भनेको हाम्रो श्वास प्रश्वासको नलीमा सङ्क्रमण गर्ने भाइरस हो, यसले खोकी लगाउनु स्वाभाविक हो। प्रश्न छ, यदि अत्याधिक मात्रामा खोकी लाग्यो, सामान्य खोकी लाग्दाखेरि हामीले घरायसी उपचार जुन हामी मह, तपाईँको अदुवा, तुलसी यो युज गर्छौँ, यो सामान्य हामीले पहिल्यैदेखि जुन हाम्रो हजुरबुवा हजुरआमाहरूले हामीले सिकाउँदै आउनु भएको छ, यही उपचार गर्दा ठिक हुन्छ। तर यदि यसले पनि भएन भने अनि मात्रै हामीले अरू दबाईहरू जस्तो कफ सप्रेसेन्ट या कोडिनहरूको यो त्यतिखेर चाहिँ हामीले युज गर्ने हो, अरू बेला पर्दैन। तर यदि खोकी लागि नै रह्यो भने प्रोटोकल अनुसार चाहिँ हामी एजिथ्रोमाइसिन भन्दा पनि जुन हामी पफबाट लिने हुन्छ, बुडेसोनाइड भन्ने जुन पफ हुन्छ त्यो युज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो नजिकको स्वास्थ्यकर्मीसँग सम्पर्क गर्नुपर्नेछ। यो जुन माइल्ड डिजिजको जुन प्रोटोकल छ, यो प्रोटोकल मैले जुन भने एजिथ्रोमाइसिनको रोल के छ, स्टेरोइड्सको रोल के छ र बुडेसोनाइड, यो मैले भारत स्थित नयाँ दिल्ली स्थित All India Institute of Medical साइन्सले जुन निकालेको प्रोटोकल हालसालै अप्रिलमा निकालेको प्रोटोकलबाट हेरेर भनेको। त्यसकारण चाहिँ तपाईँले माइल्ड डिजिज हुने बित्तिकै चाहिँ आफै गएर चाहिँ मनमानी सामान्य हल्का खोकी लाग्यो, अलिकति ज्वरो आयो वा तपाईँलाई चाहिँ बा ब्याक्टेरियाको इन्फेक्सन हुन्छ कि भन्ने डर भयो, यस्तो हिसाबले गएर आफै गएर स्टेरोइड किन्दा वा एजिथ्रोमाइसिन खाँदाखेरि चाहिँ घाटा मात्रै हुन्छ। त्यसकारण आफै गएर चाहिँ यी दबाईहरूको चाहिँ कृपयासँग चाहिँ उपभोग नगर्नुहोला। हवस् त, धन्यवाद।